नमस्कार, आफ्नै न्युज अनलाइनको प्रस्तुति टक विथ आफ्नै न्युजमा यहाँहरूलाई हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु। टक विथ आफ्नै न्युज कार्यक्रम विशेष गरी विभिन्न व्यक्तित्वहरूसँग संवाद गरी विभिन्न जानकारी दिने उद्देश्यले सञ्चालन गर्दै आएको कार्यक्रम हो। विशेष गरी नेपाल तथा जापानको विभिन्न सरोकार राख्ने विषयहरूमा केन्द्रित रहेर हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। हिमाली आदिवासी जनजाति समुदाय शेर्पा समुदायहरूले विगत लामो समयदेखि फाङ्गी चाड मनाउँदै आइरहेको छ। तर पछिल्लो समयमा वैदेशिक रोजगारी र विविध कारणले गर्दा यो चाड ओझेलमा पर्दै गइरहेको छ। यद्यपि नेपाल शेर्पा संघ जापान शाखाले यस लोप हुँदै गइरहेको संस्कृति चाडलाई चाहिँ उठान गर्दै आइरहेको छ र यो शेर्पा संघ जापानले आयोजना गर्न थालेदेखि विभिन्न प्रवासमा रहेका शेर्पा सङ्घ संस्थाहरूले पनि यसको अनुकरण गर्दै आइरहेको छ। यसैबीच शेर्पा संघ जापानले जुलाई 27 तारिकको दिन टोकियोमा चाहिँ एक विशेष कार्यक्रमको आयोजना गर्न लागिरहेको छ। यसको प्रचार प्रसारको क्रममा शेर्पा संघ जापान आयोजक कमिटी लागिरहनु भएको छ। आज विशेष गरी यहाँहरूलाई फाङ्गी चाडको महत्त्व र शेर्पा संघ जापानको विभिन्न विषयमा केन्द्रित रहेर शेर्पा संघ जापानका अध्यक्ष सोनाम लामा शेर्पा र शेर्पा संघ जापानका महासचिव ङवाङ दोर्जी शेर्पासँग हामी प्रत्यक्ष रूपमा संवाद गर्न लागिरहेका छौँ। सर्वप्रथम यहाँहरू दुवैजनालाई यो टक विथ आफ्नै न्युज कार्यक्रममा हार्दिक स्वागत तथा टस्टेले व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम।
एकदम आराम छ।
फाङ्गी चाडको मनाउने तयारीमा हुनुहुन्छ, तयारी कस्तो छ? महासचिवज्यूबाट सुरु गरौँ न।
हामीले पक्कै पनि फङ्गी कार्यक्रम सधैँको वर्ष जस्तै भव्य र सभ्य रूपमा मनाउनुको लागि हामीले योचोटि चाहिँ स्थानीय कलाकारलाई जोड दिने गरेर हामीले पम्फलेट तथा अन्य सङ्घ संस्थाहरूलाई पत्र काट्नेदेखि लिएर हाम्रो शेर्पा संघ जापानका अग्रज दाईहरू, संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरूलाई अग्रिम रूपमा हामीले पत्र काटिसकेका छौँ र व्यापक रूपमा हामी सामाजिक सञ्जालमा पनि व्यापक रूपमा फेसबुकतिर साथै onlinenews.com सम्पादक फुलबा शेर्पाज्यूले पनि उहाँले आफ्नो मिडियाबाट प्रस्तुत गरिसक्नु भएको छ। त्यस्तै गरी नेपालको एफएम मार्फत पनि हाम्रो अध्यक्षज्यूले प्रचार प्रचार व्यापक रूपमा गर्नुभएको छ।
शेर्पा संघ जापानले तेस्रो पटक फाङ्गी सास 2025 को आयोजनाको तयारी तीव्र भइरहँदा आम शेर्पा समुदायहरूमा फाङ्गी के हो भनेर अझै पनि अलिकति भ्रममा रहेको देखिन्छ, किनकि यो अलिकति लोपोन्मुख चाडको रूपमा पनि अहिले देखिँदै रहेको छ। शेर्पा संघ जापानको अध्यक्ष पनि हुनुहुन्छ सोनाम शेर्पाज्यू, तपाईँले बुझ्नु भएको फाङ्गी चाड के हो, अलिकति यो चाडको बारेमा प्रश्न पारिदिनुहोस् न।
हजुर, धन्यवाद। यो फाङ्गी चाड चाहिँ हाम्रो विशेष गरी अब शेर्पा समुदायहरूले यो सोलुखुम्बुको माथिल्लो खुम्बु क्षेत्रमा बसोबास गर्नुहुने शेर्पा समुदायले मनाउने एउटा चाड हो। यसलाई चाहिँ हामीले अब यो लोप हुँदै गइरहेको खण्डमा हामीले शेर्पा संघ जापानले पनि तपाईँको यो तेस्रो पटक हामी फाङ्गी साँझ चाहिँ आयोजना गर्दैछौँ। यो मनाउने विधिको बारेमा भन्नुपर्दा चाहिँ तपाईँको यो फाङ्गी चाड चाहिँ तपाईँको यो हाम्रो शेर्पा दफा अथवा पात्र अनुसार चाहिँ हाम्रो छैटौँ महिना अथवा साउनको महिनामा चाहिँ मनाउने चलन छ। विशेष गरी यो मनाउनुको उद्देश्य चाहिँ तपाईँको जस्तै यो साउन महिनामा त्यो सिजनमा चाहिँ तपाईँको हरेक अन्न बाली, फलफुल, पानी लगायत चाहिँ एउटा तपाईँको पौष्टिक तत्त्व चाहिँ हुने भन्ने एउटा जनविश्वास चाहिँ त्यस्तो खालको रहेछ। त्यो हिसाबले गर्दा चाहिँ अब हामी त प्रवासमा छौँ, प्रवासमा रहेर नेपालकै अनुसार मनाउँदा अलिक गाह्रो नै छ। तर पनि अब प्रायः जसो नेपालमा चाहिँ तपाईँ खुम्बु क्षेत्रमा चाहिँ जस्तै फाङ्गी चाडको बेला चाहिँ तपाईँको कस्तो भने यो सुरु फाङ्गी चाड मनाउनुभन्दा 6 दिन अगाडिदेखि नै यो विभिन्न खाले त्यो खोला नदीमा गएर चाहिँ तपाईँको नुहाउने, अनि नुहाइसकेपछि चाहिँ तपाईँको धार्मिक स्थल गुम्बाहरूमा गएर चाहिँ तपाईँको चाहिँ के अरे सामूहिक सबै अब जस एउटा गाउँले नै सामूहिक भेट गरेर विभिन्न शेर्पा खानेकुराको परिकारसँगै एकै ठाउँमा बसेर मनाउने चाहिँ विधि रहेछ भनौँ न। हजुर
महासचिवज्यू, तपाईँलाई थाहा भयो भने सर, तपाईँ नेपालमा हुँदा फाङ्गी चाड मनाउनु कसरी मनाउनु भयो र तपाईँलाई चाहिँ यो फाङ्गी चाड के हो भनेर तपाईँसँग भएको जानकारी अलिकति सेयर गरिदिनुहोस्।
विशेष गरी यो चाडलाई चाहिँ खुम्बु क्षेत्रमा अलिकति मान्दै आएको चाड जस्तो लाग्दछ र हामी यो रामेछाप जिल्लामा चाहिँ यो फाङ्गी चाडलाई थोरै हाम्रो अग्रजहरूले थोरै नमानेको हो कि या त अलिकति हाम्रो शेर्पाहरूको बिच खुम्बु क्षेत्रमा बस्ने शेर्पाहरूले अलिकति छुट्टै तरिकाले र हामी रामेछापमा बस्ने शेर्पाहरूले अलिक छुट्टै हिसाबले मनाउने गरेको हो। खास यो फङ्गी चाहिँ मलाई लाग्छ हाम्रो यो हामीले चाहिँ सोचेको थियौँ यार्ज्याङ हो कि जस्तो लागेको थियो, तर यो अलिकति यो नयाँ अन्नबाली फल्ने हाम्रोतिर त्यो यो सिजनलाई चाहिँ अलिकति हाम्रो क्षेत्रमा अलिकति प्राकृतिक रूपमा नि कुनै पनि सङ्कट नआओस् भनेर गरिने एउटा छ्याङबी छेसी भन्छ लाइक यसलाई हो कि जस्तो लागेको थियो, तर वास्तवमा त्यो होइन रहेछ। यो चाहिँ एकदम अन्नबाली उब्जाउने र अहिले हाम्रो अध्यक्षज्यूले भने जस्तै यो चाड चाहिँ एक हप्ता जस्तो लामो एकदम शेर्पाहरू एक ठाउँमा जम्मा भएर नाचगान गाउने, नयाँ अन्नबालीहरू चाहिँ भित्राइने सँगसँगै हर्षोल्लास साथ मनाउने गरिएको रहेछ। मैले चाहिँ यसरी नै बुझेको छु।
यहाँले भर्खरै एर्ज्याङ चाडको बारेमा पनि बताउनु भयो। यो एर्ज्याङ चाड र फाङ्गी चाडको बिचको अन्तर सम्बन्ध के हो? यो एउटै हो कि के फरक के पाउनु भएको छ?
थोरै मैले चाहिँ यो अग्रजहरूले भने अनुसार अलिकति फरक हो कि जस्तो लाग्यो। हाम्रोतिर चाहिँ विशेष गरी एर्जेन चाड भनेको चाहिँ हाम्रो जुन यो गर्मी सिजन सुरु भइसकेपछि उँभौली भन्छ, यो चाहिँ हाम्रो पुर्खौलीहरूले चौडीगोठ पाल्दाखेरि एउटा आफ्ना चाहिँ हाम्रो लेखको देवदेवताहरूलाई चाहिँ अब हामी आउँदैछौँ तपाईँहरूको काखमा प्राकृतिकमा रम्नका लागि, हामीलाई दोख बिमार हाम्रो चौडीहरू पशुजन्यहरू र मानवलाई केही हानि नगरिदिनुहोस् है भनेर एउटा मान्ने चाड मानिन्छ यार्ज्याङलाई चाहिँ। तर यो फङ्गी प्रोग्राम फङ्गीलाई चाहिँ अलिकति हाम्रो अन्न उब्जाउली र नयाँ नयाँ बाली भित्राउने खुसीका साथ मान्ने गर्दो रहेछ, तर यसमा अलिकति डिफ्रेन्स चाहिँ छ कि जस्तो लाग्यो।
म अध्यक्षज्यूतर्फ आउन चाहन्छु। शेर्पाहरू विशेष गरी कृषि र पशुपालन पेसामा आबद्ध रहँदै आइरहेको छ। पौराणिक कालदेखि हाम्रो पुर्खाहरूले पनि त्यही पेसा अँगालेको छ। तर अहिले विभिन्न रोजगारी तथा अध्ययनको क्रममा चाहिँ शेर्पाहरू नेपालमा मात्रै सीमित नरहेर विभिन्न देशहरूमा चाहिँ छरेर रहेको अवस्था छ र विभिन्न देशमा छरेर रहिरहँदा शेर्पाहरूले यो प्रकृति पुज्ने यस्ता फाङ्गी जस्ता चाडहरू शेर्पा युवाहरूले मनाउनु कतिको आवश्यकता देख्नु भएको छ?
हजुर, यो चाहिँ तपाईँको हाम्रो पुर्ख्यौलीहरूले मान्दै आएको विभिन्न खाले चाडहरू छ। अझै फाङ्गी मात्र नभएर अझै पनि तपाईँको यो हामीले मान्ने चाडहरूमा धेरै चाडहरू चाहिँ तपाईँको लोप हुँदै गइरहेको अवस्था छ। तर यो पछिल्लो समय हामी अब रोजगारीको सिलसिलामा, अब अध्ययनको सिलसिलामा जापान लगायत अन्य देशमा पनि हामी शेर्पाहरूको चाहिँ बाक्लै अब पछि भित्रिने क्रम जारी छ। तर हामी जापानमै रहे तापनि तपाईँको हाम्रो पुर्ख्यौलीहरूले मान्दै आउनुभएको लोप उन्मुख चाडहरू चाहिँ हामीले जापानमै रहेर पनि अब यो यसलाई चाहिँ हामीले उत्थान गर्नुपर्छ। अब भोलिको दिनहरूमा अब यो हामी जस्तो युवाहरूले तपाईँको यो खाले चाडहरू चाहिँ हामीले चाहिँ प्राथमिकता दिएन भने तपाईँको यो चाडहरू चाहिँ पछिल्लो समय अब पछि पछि झन् लोप हुँदै जाने भएको हुनाले हामीले चाहिँ अब जापानमा रहेर पनि हामीले फाङ्गी सम्बन्धी त्यति साह्रो ज्ञान त छैन, तर हाम्रो अब रामेछापतिर चाहिँ खासै अब यार्ज्याङ भने तर अब सोलुको खुम्बु क्षेत्रमा मनाउने फाङ्गी भने मैले पनि तपाईँको यही सामाजिक सञ्जालतिर थोरै अध्ययन गरेर चाहिँ फाङ्गी चाड चाहिँ यसरी मनाइँदो रहेछ भनेर हामी जापानमा रहे पनि अब यो तेस्रो फाङ्गी मनाउँदैछौँ। जस हामी जुनसुकै ठाउँमा भए पनि हाम्रो लोप हुँदै गएको चाडहरूलाई चाहिँ तपाईँले हामीले जगेर्ना गर्नुपर्छ भन्ने मेरो मान्ने चाहिँ हो।
शेर्पा संघ जापानले चाहिँ यो फाङ्गी चाड लोसार कार्यक्रम जस्तै गरी आयोजना गर्न लागिरहेको भनेर सञ्चार माध्यमहरू विभिन्न सामाजिक सञ्जालहरूमा यहाँहरूले जानकारी दिएको हामीले नै पाएका छौँ। फङ्गी कार्यक्रमको रूपरेखा अथवा कार्यक्रम चाहिँ कसरी सञ्चालन गर्ने तर्खरमा हुनुहुन्छ?
यो हाम्रो फाङ्गी कार्यक्रम चाहिँ जसरी लोसार कार्यक्रम जस्तै तपाईँको औपचारिक रूपमा नै हामी रूपमा नै कार्यक्रम तयारी गर्दैछौँ। औपचारिक रूपमै गर्नुपर्ने कारण चाहिँ तपाईँको अब हामी शेर्पाहरू मात्र नभएर तपाईँको गैर शेर्पाहरू पनि तपाईँको फाङ्गी शेर्पाहरूको चाहिँ यो फाङ्गी पनि एउटा मौलिक चाड हो भन्ने हिसाबले हामीले चाहिँ अब अन्य शेर्पा समुदायलाई मात्र नभए अन्य समुदायलाई पनि चिनाउने हिसाबले अब त्यसमा चाहिँ तपाईँको अब विभिन्न सामाजिक सङ्घ संस्था र अब सामाजिक सङ्घ संस्थाका व्यक्तिहरू पनि आउनुहुने भएकोले हामीले चाहिँ उहाँहरूलाई एउटा सम्मान स्वरूप एउटा औपचारिक कार्यक्रम गरेर चाहिँ अब फाङ्गी प्रोग्राम चाहिँ यो खालको हाम्रो चाड हो भनेर चाहिँ एउटा चिनाउनुको लागि पनि हामीले चाहिँ औपचारिक रूपमा चाहिँ यो फाङ्गी कार्यक्रम गर्दैछौँ।
महासचिवज्यू, यो फाङ्गी कार्यक्रममा चाहिँ यहाँहरूले अब नेपालको जस्तै गरी मौलिक रूपमा मनाउन नसके तापनि यहाँहरूले स्थापना शेर्पा संघ जापानले तेस्रो पटक यो फाङ्गी कार्यक्रम चाहिँ औपचारिक रूपमा आयोजना गर्दै हुनुहुन्छ र यस सँगसँगै यहाँले विविध शेर्पाहरूको मौलिक स्याब्रु नृत्य र जापानमा रहेका सीमित मात्रामा भए पनि शेर्पा कलाकारहरूलाई स्थान दिएर विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पनि देखाउने तयारी गर्दै हुनुहुन्छ। फाङ्गी कार्यक्रममा चाहिँ शेर्पा कलाकारहरू र डिजे लगायतका कार्यक्रमले चाहिँ दर्शकहरूले यो कार्यक्रमबाट के अपेक्षा गर्न सकिन्छ?
पक्कै पनि हाम्रो यो फङ्नी कार्यक्रमले हाम्रो भाषा, धर्म, कला, संस्कृतिको जगेर्ना त राख्ने नै छ। नेपालको पर्यटन प्रवर्धनलाई नै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने पक्कै पनि यो लागेको छ। र एउटा जापान जस्तो एकदम बिजी लाइफमा हामी एउटा कामको एउटा त्यो दिन दाजुभाइ तथा दिदीबहिनीहरूलाई एक दिन जमघट गरेर आफ्नो दुःख साटासाट गर्ने एउटा त्यो माहौल पनि बन्छ जस्तो लागेको छ मलाई।
शेर्पा संघ जापानको संस्थागत संरचना कस्तो छ? यहाँ चाहिँ क्षेत्रहरू, यहाँ अरू शेर्पा संघ जापानको माताहतमा अरू संस्थाहरू, क्षेत्रीय संस्थाहरू, इकाइहरू पनि स्थापना गर्नुभएको छ?
हजुर, पक्कै पनि यो वर्षबाट हाम्रो सोनाम लामाज्यू अध्यक्षमा आइसक्नु भएपछि हामीले तोचिकीमा पनि एउटा शेर्पा संघ जापानको ब्रान्च खोलिसकेको छौँ भने त्यसै गरी हामीले खान्साईमा पनि हामीले शेर्पा संघ जापानको त्यहाँ पनि खोलिसकेका छौँ। पक्कै पनि अर्को वर्ष हामी लोसर गर्दाखेरि चाहिँ पक्कै पनि हामी यता नागोयातिर र ओसाकालाई समेटेर फेरि त्यहाँ पनि हामी शेर्पाको माग अनुसार हामी त्यहाँ शेर्पा सङ्घको ब्रान्च त्यहाँ पनि खोल्ने नै छौँ। र हाम्रो अहिले सुन्न आएको छ हामी सेन्दाईमा पनि शेर्पाहरू छ भन्ने कुरा छ। त्यहाँ पनि पक्कै पनि कोही नेतृत्व लिएर संयोजक भएर हामी शेर्पा संघ जापानसँग मिलेर नेक्स्ट इयरको लोसर मनाउँदाखेरि चाहिँ भव्यता साथ मनाउन लागि पक्कै पनि सेन्दाईमा हुने शेर्पाहरूले पनि पक्कै पनि हाम्रो मातहतमा आउनुहुन्छ भन्ने हामी आशा राख्दछौँ।
अध्यक्षज्यू, शेर्पा इभेन्ट अर्गनाइजरले पनि राष्ट्रिय चाड नभए तापनि, अहिले घोषणा नभए तापनि राष्ट्रिय चाड हुनुपर्छ भनेर चाहिँ एउटा त्यसको मागको क्रममा हुनुहुन्छ। यो यस्तो महत्त्वपूर्ण चाडहरू अहिले चाहिँ शेर्पा संघ जापानले केन्द्रले गरिरहनु भएको छ र भोलिको दिनमा चाहिँ अब शेर्पा संघ जापानको माताहतमा रहेका क्षेत्रीय संस्थाहरू होइन, गुन्मा अनि तपाईँको अब सेन्दाई, नागोया लगायत ठाउँमा चाहिँ अब स्थापना गर्दै हुनुहुन्छ होइन। भावी दिनहरूमा चाहिँ क्षेत्रीय संस्थाहरूसँग कसरी समन्वय गरेर यो फाङ्गी चाडलाई चाहिँ अझ भव्य रूपमा मनाउने तर्खरमा हुनुहुन्छ?
हजुर, धन्यवाद। हामीले चाहिँ तपाईँको यो फाङ्गी चाड लोसर त हामी अब तपाईँको अहिले यो 2024-25बाट तपाईँको हामीले कान्साई, किताकान्तो लगायत अब दुईवटा क्षेत्रीय समिति विस्तार गरेका छौँ हामीले, शेर्पा सङ्घ क्षेत्रीय कार्य समिति भनेर। यो सुरुवात भएको हुनाले यसपटक मैले कान्साईको साथीहरूसँग यसो समन्वय गरेको थिएँ। त्यहाँ चाहिँ अब यो पटक नै फाङ्गी मनाउनु चाहिँ अलिकति असम्भव भएको हिसाबले उनीहरूले चाहिँ एउटा तपाईँको पिकनिक जस्तो चाहिँ उनीहरू अब त्यहाँ भएको शेर्पा समुदायलाई सबैजना एक ठाउँमा भेट भएर 2 दिन चाहिँ पिकनिक जस्तो तरिकाले मनाउने, अब अर्को वर्षबाट चाहिँ हामी फाङ्गीलाई पनि हामी प्राथमिकता दिन्छौँ भन्ने खालको कुरा भएको छ। अनि किताकान्तको सवालमा चाहिँ तपाईँको किताकान्तको सवाल पनि लगभग त्यही नै हो, पहिलोचोटि भयो, अब खासै अलि तयारी छैनौँ हामी। यसपटकलाई एउटा पिकनिक जस्तो एउटा सामूहिक भेट शेर्पाहरू जति पनि अब शेर्पाहरू किताकान्तो एरियामा हुनुहुन्छ एउटा सामूहिक भेट जस्तो एउटा पिकनिक जस्तो हिसाबले हामी चाहिँ यो हाचिगाचुको नाचे एसएमएमा चाहिँ एउटा पिकनिक जस्तो आयोजना गर्छौँ भन्ने खालको कुराहरू चाहिँ किताकान्तको साथीले भन्नुभएको छ। त्यो लगत्तै तपाईँको शेर्पाहरू चाहिँ तपाईँको किताकान्तो र कान्साई मात्र नभए तपाईँको यसपालि चाहिँ हामीले चाहिँ नागोय ओसाकामा पनि तपाईँको पछिल्लो समय चाहिँ शेर्पाहरूको एकदम बाक्लो बसोबास भएको हामीले चाहिँ जानकारी पाएँ। त्यही अनुसारले हामीले यसपटक योभन्दा अगाडि हामीले दुई ठाउँमा चाहिँ क्षेत्रीय समिति चाहिँ हामीले विस्तार गरेको थियौँ। यसपटक चाहिँ हामीले नागोयको साथीहरूसँग नै समन्वय गर्दैछौँ। त्यहाँ पनि भयो भने तपाईँको यसपटकबाट चाहिँ हामीले एउटा क्षेत्रीय समिति नागोय क्षेत्रीय समिति गठन गरेर यसपटकबाट चाहिँ नागोयामा पनि हामीले चाहिँ लोसार चाहिँ मनाउने तयारीहरू गरिरहेछौँ। हजुर,
विशेष गरी आदिवासी जनजातिहरूले मनाउने चाडहरू चाहिँ प्रकृतिलाई पुज्ने होइन, अब वर्ष दिनको अन्नहरू उब्जाएपछि चाहिँ एकै ठाउँमा जमघट भएर खाने, रमाइलो गर्ने, एउटा प्रकृतिलाई चाहिँ सम्मान गर्ने एउटा आस्थाको हिसाबले त्यो एउटा सबै जनजातिहरूको आफ्नो पर्व छ। जस्तै राईहरूको साकेला, सिलिबो होइन, अब किराँत याक्थुङहरूको यो सिसेक्पा तङनाम जस्तो महत्त्वपूर्ण चाडहरू छ, गुरुङहरूको छ होइन। अब हरेक आदिवासी जनजातिहरूको एउटा नामले फरक भए पनि तपाईँको आस्थाको हिसाबले चाडहरू एउटै छ। शेर्पा संघ जापानको यो फाङ्गी वार्षिक कार्यक्रम चाहिँ मौलिक हिसाबमा अब नेपालको जस्तै गरी मनाउनको लागि कतिको सम्भव देख्नु भएको छ?
हामीले सम्भव चाहिँ फाङ्गी चाहिँ तपाईँको लगभग लगभग सम्भव नै हुन्छ, किनभने हामी तपाईँको फाङ्गीको लागि तपाईँको त्यति साह्रो हामीले खट्नुपर्ने जस्तो चाहिँ देखिँदैन। किनभने तपाईँको जस्तै अब फाङ्गी चाहिँ हामीले मनाउन इजी छ। जस्तै यो डुम्जीहरू पनि छन्, तपाईँको शेर्पाहरूको एउटा मौलिक चाड होइन डुम्जी पनि। त्यसको लागि चाहिँ तपाईँको धेरै सामग्रीहरू, अब त्यो प्रोग्राम चाहिँ तपाईँको खाएर पिएर मात्रै हुँदैन कि तपाईँको एउटा पूजा धार्मिक विधिगत पूजापाठ गरिन्छ नि, त्यो चाहिँ त्यो पनि तपाईँको कम्प्लिटली पुरा गर्नुपर्छ।
धार्मिक सार्वजनिक रूपमा तौकिने भएको।
यदि पुरा गरेन भने चाहिँ तपाईँको त्यो गरेको औचित्य हुँदैन भनेर भन्थे। त्यही कारणले फाङ्गी चाहिँ हामीले अब त्यति जापानमा रहेर हामीले मनाउन लागि त्यति गाह्रो छैन। हामीले अब फाङ्गीको बारेमा कतिपय जापानमा भएको शेर्पाहरू ल जुनसुकै तपाईँको जुनसुकै ठाउँमा भएको शेर्पालाई फाङ्गीको बारेमा त्यति थाहा छैन, तर हामीले चाहिँ अब पछिल्लो समय अब तेस्रो पटक मनाउँदैछौँ। फाङ्गी भनेको चाहिँ एक खालको चाड हो भनेर हामी जस जापानमा रहेको सबै शेर्पा समुदायहरूले चाहिँ हामीले चाहिँ फाङ्गी चाडलाई चाहिँ हामीले जस निरन्तरता दिनुपर्छ भनेर चाहिँ हामी लागिरहेछौँ।
महासचिवज्यूतर्फ जोड्न चाहन्छु। अब यो आउँदै गरेको फाङ्गी कार्यक्रममा चाहिँ टोकियोमा रहेका शेर्पाहरूले त अब सहजै रूपमा यहाँ उपस्थित भएर यहाँहरूसँग चाहिँ अब हातेमालो गरेर कार्यक्रम मनाउन सकिने भयो होइन। टोकियो बाहिर रहेको भौगोलिक रूपमा टाढा रहेको शेर्पाहरूलाई चाहिँ यो कार्यक्रममा जोडिनका लागि चाहिँ केही प्रयास गर्ने सोचमा हुनुहुन्छ?
हजुर, पक्कै पनि हामीले शेर्पा संघ जापानले गर्दै आएको फङ्गी प्रोग्राममा योचोटि चाहिँ हामीले फेरि पनि अन्य क्षेत्रसँग समन्वय गरेर अलिकति फङ्गी प्रोग्राम विस्तृत गर्न नसके तापनि हामी यो टोकियो, चिबा, गुम्बा लगायतकोलाई त हामी जोड्ने नै छौँ। र हामी सकभर भयो भने हाम्रो अहिले खानसाईमा पनि हाम्रो संयोजकज्यूहरूलाई नै हामी यहाँ आमन्त्रण गर्ने कोसिसै गर्छौँ, निमन्त्रण चाहिँ दिनेछौँ। पक्कै पनि अलिकति टाढो छ, अलिकति व्यस्तताको बावजुदले नआउन पनि सकिन्छ, तर अर्को वर्ष चाहिँ हामी समन्वय गरेर उहाँहरूलाई पनि पक्कै यहाँ टोकियोमा आउने सम्भव नभए तापनि उहाँहरूकै क्षेत्रमा फङ्गी प्रोग्राम मनाउनको लागि अर्को वर्ष हामी पहल गर्नेछौँ।
अहिले त अब एउटा राम्रो संस्कार चलन के चलेको छ भने अब केही एकल जातीय संस्थाहरूले सुरुवात पनि गरिसक्नु भएको छ होइन। टोकियो केन्द्रित नभइकन तपाईँको गुन्माकेन, नागोया होइन, ओकिनावा जहाँ जहाँ चाहिँ आफ्नो समुदायको बसोबास रहेको छ त्यहाँ गएर चाहिँ मासिक बैठक गर्ने, कार्यक्रम गर्ने त्यो खालको एउटा राम्रो संस्कार पनि चलेको छ। यसलाई पनि यहाँले पक्कै पनि अनुसरण गर्नुहुन्छ भन्ने मैले पनि अपेक्षा राखेको छु। अध्यक्षज्यूतर्फ जोड्न चाहन्छु। अघि यहाँले चाहिँ अब फाङ्गी बाहेकका चाडपर्वहरू होइन, जस्तै डुम्जी, अब यो शेर्पाहरूमा माने रिम्जु होइन, त्यस्ता कार्यक्रमहरू एकदम महत्त्व बोकेका कार्यक्रमहरू चाहिँ जापानमा अलिकति असम्भव जस्तो देखिएको छ भन्नुभयो होइन। यो तर महत्त्वको हिसाबले अब उति नै महत्त्व छ। भावी दिनहरूमा चाहिँ अब शेर्पाको जनसङ्ख्या बढेको खण्डमा अब यो चाड पनि अब मनाउनु पर्ने अवस्था पनि आउन सक्छ। त्यसतर्फ चाहिँ शेर्पा सङ्घले चाहिँ कसरी लिनुभएको छ?
हजुर, मैले योभन्दा अगाडि हाम्रो किताकान्तको साथीहरूसँग पनि कुरा गरेको थिएँ। किताकान्तको साथीहरूले पनि डुम्जी पनि तपाईँको मनाउन पर्छ भन्ने खालको कुरा चाहिँ उहाँले उठाउनु भएको थियो। अनि त्यो विषयमा मैले तपाईँको अहिले जुन अब हाम्रो यो गैर आवासीय नेपाली सङ्घ एनआरएन जापानले चाहिँ तपाईँको एउटा नेपाल हाउस निर्माण गर्दैछ नि, त्यस ठाउँमा चाहिँ हामीले जस्तै डुम्जीलाई चाहिँ हामीले त्यो ठाउँमा गएर मनाउन सकिन्छ। किनभने डुम्जी नाच तपाईँको डुम्जी पर्व मनाउन लागि चाहिँ अलिक ठुलो स्पेस तपाईँको केही नभए पनि तपाईँको 4-5 जना लामाहरू चाहिँ उनीहरूको त्यो के नाच भन्छ त्यसलाई छ्याम नाच्नको लागि चाहिँ तपाईँको त्यति ठुलो स्पेस चाहिन्छ भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको छ। अब अहिले त सम्भव छैन। जब अब यदि त्यो नेपाल हाउस निर्माण भएर प्रयोग गर्ने अवस्थामा आयो भने हामीले त्यो ठुलो ठाउँमा गएर एउटा क्षेत्रमै गएर सबै प्रत्येक क्षेत्रमा त अलिक असम्भव नै छ। अब हरेक ठाउँहरूको कुरा हुन्छ, तपाईँको स्पेस ठुलो चाहिने कुरा हुन्छ होइन। जब यदि त्यो नेपाल हाउस निर्माण भएर अब प्रयोगमा आएको खण्डमा तपाईँको हामीले चाहिँ डुम्जीलाई चाहिँ हामीले त्यो ठाउँमा गएर चाहिँ मनाउन सकिन्छ भन्ने चाहिँ मैले लिएको अब त्यो खालको सोच चाहिँ मैले बनाएको छु जस शेर्पा संघ जापानले अब भावी दिनहरूमा। हजुर,
महासचिवज्यू, अब शेर्पा संघ जापानको यो तपाईँहरू शेर्पा संस्कार संस्कृति, शेर्पाहरूको पहिचान चाहिँ अब विदेशमा रहे तापनि यसै जोगाइराख्नुपर्छ भनेर चाहिँ एकदम लागिराख्नु भएको छ होइन? जापानमा रहेको शेर्पाहरूको अवस्था कस्तो पाउनुभयो? उहाँहरूलाई चाहिँ यो अहिलेका युवाहरू शेर्पा, विशेष गरी शेर्पा युवाहरू चाहिँ शेर्पा संस्कार संस्कृतिप्रति कतिको झुकाव रहेको पाउनुभयो?
पक्कै पनि जापानमा स्टुडेन्ट भिजा या कामको सिलसिलामा जापान आइसकेपछि एउटा बिजी लाइफ छ परदेशमा। हरेक जापान मात्रै नभएर लाइक युरोप कन्ट्री, अमेरिका जस्तै अब जो जो परदेशमा हुनुहुन्छ, एउटा आफू काम गर्दै गइसकेपछि हामी नेपालीहरूको संस्कार, हामी शेर्पाहरूको संस्कार के छ भने आफ्नो भाषा, धर्म, संस्कृति चाहिँ नभुलौँ। अहिले हामीले चाहिँ जगेर्ना नगरे पछि भावी आउने सन्ततिले पक्कै पनि भुल्नेछ। हाम्रै पालामा लगभग लगभग धेरै जस्तो भुलिसकेको छौँ हामी शेर्पा भाषाहरू पनि धेरै भुलिसकेका छौँ। झन् हामीलाई यो जापानमा आएको हामी शेर्पाहरूलाई यो गाह्रो छ कि शेर्पा भाषा प्रष्ट बोल्न सकिएन भने हाम्रो यो जापानिज भाषा पनि हाम्रो शेर्पा ट्युनसँग मिल्नु गएको हुनाले अहिले त्यो ठुलै समस्याको रूपमा आएको छ। तर पनि यसलाई हामीले छिर्दै हामी यो शेर्पा संघ जापानले चाहिँ यसरी नै निरन्तर अहिले सक्ने जति कार्यक्रमहरू गर्दै हाम्रो भावी आउने सन्ततिहरूलाई पनि हाम्रो शेर्पाहरूको प्रोग्राम कल्चर चाहिँ यो हो है, हाम्रो भाषा यो हो है भनेर हामीले सिकाउन र यो क्षेत्रमा आफ्नो भाषा जगेर्ना गर्नका लागि जस्तै हामीले एउटा नर्मल एउटा हिटु गर्नको लागि यो त हामी परदेशमा बसे पनि सक्छौँ नि त, यसलाई चाहिँ निरन्तर दिन र हामी जो कोही जहाँ बसे तापनि यो अस्ति हाम्रो मिटिङमा नि कुरा चाहिँ उठेको हो, यो हिटु नर्मल यो शेर्पा भाषालाई चाहिँ अलिकति प्रायोरिटी दिनुपर्छ भनेर। पक्कै पनि शेर्पा संघ जापानले आगामी दिनमा हाम्रो मिटिङहरू बस्दा पनि सकभर भयो भने शेर्पा भाषालाई नै प्रायोरिटी दिएर शेर्पा भाषा नै युज गर्ने र हामी शेर्पा
अलिकति रोके तपाईँले, यो जस्तै हिटुहरू नेपालीमा भन्दा यो स्वागत, आफूभन्दा ठुला सानाहरूलाई चाहिँ गीतको माध्यमबाट स्वागत गर्ने शेर्पाहरूको परम्परा भनौँ। अहिले यो फाङ्गी कार्यक्रमको लागि यो हिटु लगायत अब नाचहरू प्रशिक्षणहरूको पनि तयारी भइरहेको छ।
एकदम हामी हिटुको लागि हाम्रो शेर्पा संघ जापानमा धेरैजना हिटु जान्ने अग्रजहरू हुनुहुन्छ। भर्खर मात्रै आएको भाइ बहिनीहरू पनि अहिले पछिल्लो समयमा नेपालको यो हिमालयन शेर्पा कल्चरले सिकाएका स्टुडेन्टहरू पनि आउनुभएको हुनाले योचोटि हामीले लोसरमा नै हामीले सेप्रू कार्यक्रम सिकाएका थियौँ र योचोटि पनि हाम्रो फङ्गी प्रोग्रामको लागि रोयल गार्डनमा अस्ति नैबाट हाम्रो सेप्रूको डान्सको प्र्याक्टिस भइरहेको छ, आइतबार आइतबार भइरहेको छ। हामीले यसलाई हामी शेर्पा सङ्घले यसको लागि हामीलाई कलाकारहरूको लागि खानपिनको बजेट पनि हामीले छुट्याइसकेको छौँ र हामी आगामी दिनमा यो हिटु चाहिँ एउटा हामी अहिले जान्नेहरूले त भइहाल्यो, अरू नजान्नेहरूलाई नै हामी सिकाउने चाहिँ हामी पक्कै पनि हामी यो क्लासहरू हामी सञ्चालन गर्ने नै छौँ।
अलिकति अध्यक्षज्यूतर्फ आर्थिक विषयमा जोड्न चाहन्छु। यो जापान महँगी ठाउँ पक्कै पनि, अझ टोकियोमा होइन, यहाँहरूले अब यो शेर्पाको संस्कार संस्कृति त्यतिकै पनि अब लागतको हिसाबले पनि अलिक महँगो पर्न जान्छ। यहाँहरूले यो चाड आयोजना गर्नका लागि आर्थिक व्यवहार चाहिँ कसरी जुटाउने सोचमा हुनुहुन्छ?
योभन्दा अघिल्लो कार्यक्रमहरूले हामी हाम्रो शेर्पा सङ्घ कार्य समितिको साथीहरूले तपाईँको एउटा आर्थिक सहयोगको रूपमा अब समाजमा रहेको अग्रज व्यक्तित्वहरूसँग हामीले चाहिँ आर्थिक सहयोग माग्ने गर्थ्यौँ। तर यसपटक चाहिँ हामीले यो फाङ्गी कार्यक्रम चाहिँ होइन, हामी हरेकचोटि चाहिँ आर्थिक सहयोग नमागौँ। यसपटक चाहिँ हामी शेर्पा सङ्घ जापानमा रहेको कोषबाट नै खासै त्यति ठुलो खर्च त अब हामीले नेपालबाट चाहिँ तपाईँको अतिथि कलाकार नल्याउने भएपछि खासै त्यत्रो ठुलो लागत लाग्दैन। अब धेर थोर पैसा खर्च, मसलन्दा खर्च र अन्य खर्चहरूमा चाहिँ तपाईँको शेर्पा सङ्घ जापानले नै गर्ने भन्ने खालको कुरा भएको छ, त्यति नै छ।
चुनौती के छ? जस्तै अब यो बाहिरबाट यसो देखिँदा त अब शेर्पा संघ जापानले फङ्गी मनायो भनेर एक किसिमको रमाइलो गरेको जस्तो मात्रै देखिन्छ, तर भित्री रूपमा त यहाँहरूले धेरै कसरत गरिरहनु भएको छ, तयारी गरिरहनु भएको छ। यो जापानमा फाङ्गी चाड जस्ता महत्त्वपूर्ण सांस्कृतिक चाडहरू मनाइरहँदा यहाँहरूले बोक्नु भएको चुनौती अलिकति सेयर गरिदिनुहोस्।
हजुर, कुनै पनि कार्यक्रम गर्नको लागि अब चुनौती त्यतिकै छँदैछ।
अब त्यति सहज त छैन, जापान जस्तो ठाउँमा समयको अभाव हुन्छ हरेक कुरा तपाईँको। त्यो माथि पनि मेन कुरा तपाईँको एउटा प्रोग्राम गर्न लागि आर्थिककै कुरा आउँछ। त आर्थिकको कुरा चाहिँ तपाईँको हामीले हरेक लोसारहरू चाहिँ तपाईँको हामी समाजका अग्रज अब शेर्पा समुदायभित्र पनि तपाईँको व्यापार व्यवसाय गरेर बस्ने अग्रजहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले धेर थोर अब स्वेच्छाले चन्दा सङ्कलन गरेर त्यसरी गरेका छौँ। अब फाङ्गीको विषयमा चाहिँ हामीले यसपटकबाट चाहिँ हामी लोसारमा चाहिँ नेपालबाट अतिथि कलाकार ल्याए पनि फाङ्गीमा चाहिँ हामी स्थानीय कलाकारलाई नै प्राथमिकता दिएर एकदम कम खर्चमा चाहिँ एउटा फाङ्गी कार्यक्रम आयोजना गरौँ भनेर चाहिँ हाम्रो कार्य समितिबाट चाहिँ एउटा तयारी भइरहेछ।
महासचिवज्यू, अन्तमा यो बृहत फाङ्गी साँझ 2025 तेस्रो कार्यक्रमको बारेमा आम जापानमा रहेका शेर्पा तथा गैर शेर्पाहरूलाई यो भिडियो मार्फत के सन्देश दिन चाहनुहुन्छ?
पक्कै पनि गएको वर्ष जस्तै हामीले यो वर्ष नि फङ्गी प्रोग्राम भव्य र सभ्य रूपमा मनाउन लागि हामीले भव्यसँग तयारी गरेका छौँ। जति पनि तपाईँहरू हुनुहुन्छ, यो 27 तारिक हामीले निरन्तर फेसबुक अन्य मिडिया मार्फतबाट हामी तपाईँहरूलाई मार्च हामी यो दिन प्रोग्राम हुँदैछ भनेर जानकारी दिइ नै रहेका छौँ। र तपाईँहरू जति पनि जापानमा हुनुहुन्छ शेर्पा तथा गैर शेर्पा दाजुभाइहरू, हाम्रो यो फङ्गी प्रोग्रामलाई पक्कै पनि तपाईँहरू आएर हाम्रो भुल्दै गएको एउटा संस्कृतिलाई जगेर्ना गर्नका लागि तपाईँहरूको नि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो भएर तपाईँहरू सम्पूर्ण आएर हाम्रो फङ्गी प्रोग्रामलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि सहयोग गर्नुहुन्छ भन्ने हामी आशा र अपेक्षा छ हाम्रो।
अध्यक्षज्यू, अन्त्यमा के सन्देश दिन चाहनुहुन्छ?
हजुर, हामी सदाको वर्ष चाहिँ यस वर्ष पनि हामी शेर्पा संघ जापानले जुलाई 27 तारिकको दिन रोयल गार्डनमा फाङ्गी साँझ कार्यक्रम गर्दैछौँ र उक्त फाङ्गी साँझ कार्यक्रममा शेर्पा जापानभरि छरेर रहनुभएका शेर्पा तथा गैर शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरूलाई उक्त कार्यक्रमको दिन उपस्थित हुनुभई कार्यक्रमको शोभा बढाउनको साथै हाम्रो कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सफल पारिदिनु हुनुहुन्छ भन्ने अपेक्षासहित अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, आफ्नै न्युज अनलाइनको यो टक विथ आफ्नै न्युजमा शेर्पा संघ जापानले जुन 27 तारिकको दिन आयोजना गर्न लागिरहेको बृहत तेस्रो फाङ्गी साँझ कार्यक्रमको विषयमा शेर्पा संघ जापानका अध्यक्ष र महासचिवज्यूसँग हामीले प्रत्यक्ष रूपमा संवाद गऱ्यौँ। यो हामीले गरेको यो संवाद आफ्नै न्युज अनलाइनको यो फेसबुक पेज, टिकटक र युट्युबबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ भन्दै आजको यो प्रस्तुतिबाट म फुर्बा शेर्पासहित अतिथिद्वय सोनाम लामा शेर्पा र ङवाङ दोर्जी शेर्पालाई हार्दिक धन्यवादसहित यो कार्यक्रम यही अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद।